आज मेरो हातमा यस्तो गजबको चिज परेको छ जुन चाहिँ तपाईहरुको अगाडि सेयर नगरिकन मैले सुखै पाइनँ। यो हो अहिलेको नयाँ फोन जुन मैले छोपेर राखिरहेको छु। यो चाहिँ भर्खरै एप्पलले निकालेको नयाँ मोडल हो जुन चाहिँ अस्ति सेप्टेम्बरमा लन्च भएको थियो र मेरो हातमा अलिक ढिलो भए पनि तपाईहरुको अगाडि यो फोन सम्बन्धी केही जानकारी दिन गइरहेको छु। र तपाईहरुलाई अचम्म लाग्ला गाडीको रिभ्यू गर्दा गर्दै कहाँबाट यो फोन यो मान्छेले देखायो भनेर। यो पनि एउटा यस्तो गजबको चिज छ, टेक्नोलोजी सम्बन्धी तपाईँ जिज्ञासा राख्नुहुन्छ भने यस सम्बन्धी पनि केही जानकारी दिउँ जस्तो लागेर तपाईहरुको अगाडि चाहिँ यो फोन बारे केही दिन भनेर गइरहेको छु। र यो फोनको बारेमा केही जानकारी दिनुभन्दा पहिला हेरौँ यो बट्टाभित्र के छ, यो फोन कसरी आउँछ र कसरी प्याकिङ भएको हुन्छ। यसपालि भर्खरै एप्पलले निकालेको जुन नयाँ फोन थियो 11 प्रो भन्ने, त्यो चाहिँ मेरो हातमा परेको छ। 11 प्रोमा चाहिँ यो नयाँ कलर ग्रिन कलर हो जुन चाहिँ एप्पलको अहिले चाहिँ एकदम फेमस कलर छ, जसलाई चाहिँ अनलाइन अर्डर गर्दाखेरि पनि करिब 20 देखि 1 महिनासम्म कुर्नुपर्ने भइसकेको छ, किनभने यति धेरै मान्छेले यो कलरलाई मन पराइदिनु भयो कि कुरै नगर्नु, जसले गर्दा चाहिँ मान्छे एकदम वेटिङमा बसेर यो कलर किनिरहेका छन्। र मेरो हातमा चाहिँ मैले चाहिँ ठुलो साइज त्यति मन पराइनँ। मैले योभन्दा अगाडि चाहिँ 10S model use गर्थेँ जुन चाहिँ साइज एकदम ठिक्क मेरो हातमा सजिलो साइज भएकोले गर्दाखेरि र धेरैले चाहिँ म्याक्स साइज पनि मन पराउनुहुन्थ्यो, तर मैले म्याक्स साइज चाहिँ चुज गरिनँ। र यो बट्टा हेर्नु कस्तो मजाको छ, यो चट्ट कालो रङको बट्टामा यो ग्रिन कलर तपाईँले देखिरहनु भएको छ। र अब यो म यसलाई सही निकाल्दैछु। अब यो निकालेपछि यो भित्र हेर्नु होला, यहाँभित्र फेरि एउटा फोन ठ्याक्कै जस्तो बट्टामा जस्तो देखिएको छ यहाँ पनि त्यस्तै देखिएको छ। र यो बट्टामा देखेपछि अब यसलाई म यसको स्टिकर मैले निकालिदिएँ र यो फोन हेर्नु, अब यो बट्टाभित्र चट्ट यो चाहिँ म्याट फिनिसमा छ भने यो माथिको पार्ट चाहिँ एकदम ग्लोसमा छ र यसमा देख्नुभएको कुरा चाहिँ एकदम चेन्जेस भनेको तिनवटा यसमा चाहिँ क्यामेरा छ। यसमा टेलिफोटो, नर्मल फोटो र वाइड एङ्गलको गरी तिनवटा क्यामेरा छ र तिनटै 12 मेगापिक्सल क्यामेरा हो। यो चाहिँ यो फ्ल्यास भयो भने यो चाहिँ माइक्रोफोनको लागि दिएको छ भने अहिले चाहिँ एप्पलको लोगो चाहिँ बिचमा छ, पहिला पहिला यहाँ हुन्थ्यो। म तपाईँलाई एकछिन अर्कोमा फरक पनि देखाउनेछु। त्यस्तै अगाडिपट्टि पनि हेर्नुहुन्छ भने चाहिँ यहाँ मैले फोन एक्टिभेट गरेको छैन, भर्खर हेलो भनेर आइरहेको छ। नयाँ क्यामेरामा चाहिँ अगाडिपट्टि पनि 12 मेगापिक्सल क्यामेरा छ। पहिला 7 मेगापिक्सलको फ्रन्ट क्यामेरा हुन्थ्यो भने अब यो चाहिँ यसलाई चाहिँ एप्पलले नयाँ मोडलमा चाहिँ 12 मेगापिक्सलको बनाएको छ। र यो साइडमा हेर्नुहुन्छ भने यहाँ चाहिँ सिम राख्ने छ भने यो चाहिँ पावर अन अफ गर्ने यहाँ बटन भयो। त्यस्तै यो साइडमा हेर्नुहुन्छ भने चाहिँ यो साइलेन्ट फोनलाई साइलेन्ट गर्ने मोड र यहाँ चाहिँ तल माथि यो चाहिँ देख्नु भएको यो चाहिँ भोल्युम अप डाउन गर्नलाई हो। त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने यहाँ यो साइड हेर्नुहुन्छ भने चाहिँ यहाँ यो चाहिँ स्पिकर हो भने यो चाहिँ माइक्रोफोनको हो, यो चार्जिङ पोर्ट हो। हामीले चाहिँ प्रो भर्सनमा चाहिँ टाइप सीको चार्जिङ आउला कि भन्ने आशा गरेका थियौँ, तर एप्पलले चाहिँ लाइटिङ पोर्ट नै यसमा युज गरेको छ। भने माथि पार्टमा हेर्नुहुन्छ भने केही छैन, यो अलिकति देखेको काटिएको यो भनेको चाहिँ एन्टेनाको लागि युज गर्ने हो एप्पलले जहिले पनि। यो चाहिँ हाम्रो इयरपिस, हामीले चाहिँ यहाँ फोनमा कुरा गर्दा सुन्ने ठाउँ भयो भने यो चाहिँ फ्रन्ट क्यामेरा भयो। र धेरै मान्छे झुक्किनुहुन्छ, म फोन गरेकोलाई बताइदिउँ, यहाँ जुन दुईवटा देख्नुहुन्छ मान्छेले चाहिँ दुइटै स्पिकर भन्ने ठान्छ, तर यो दुईवटा स्पिकर होइन, एउटा चाहिँ स्पिकर हो भने एउटा माइक्रोफोन हो। कतिले चाहिँ यहाँ थुनेर यसलाई एउटा मात्रै बज्छ भन्ने पनि हामी सुन्छौँ, या मै पनि पहिला झुकिएको थिएँ। वास्तवमा त्यो चाहिँ होइन, एउटा चाहिँ माइक्रोफोन एउटा चाहिँ स्पिकर हो। र यसमा स्टोरी स्पिकर छ, जसले गर्दा चाहिँ एउटा साउन्ड यहाँबाट आउँछ भने एउटा चाहिँ यहाँबाट आउँछ, जसले गर्दाखेरि चाहिँ हामीले केही मुभीहरू हेरौँ या कुनै गीतहरू सुन्यौँ भने चाहिँ स्टोरी मजाले भइरहेको हुन्छ। फोनको बट्टाभित्र हामी हेरौँ, यहाँ हेर्ने बित्तिकै यो केही कागजहरू छन्। जहिले पनि एप्पलमा आउँदाखेरि केही कागज हुन्छ, कागजमा के छ हेरौँ। यो सिम निकाल्ने ट्री छ, एप्पलको लोगो छ, भनेपछि एप्पल चलाउने केही सामान्य जानकारी यहाँनिर पेपर दिएको छ। ल यो जुन एयरपोर्ट छ, एयरपोर्ट हेर्नुहुन्छ भने चाहिँ सेम पहिला अरू मेरो पहिला आउने फोनमा सेम थियो त्यही नै हो। र यो पनि लाइटिङ पोर्टको छ, खोलेर हेरौँ, यो लाइटिङ पोर्टकै छ। धेरै मान्छेलाई चाहिँ यो ठुलो महँगो फोन किन्दाखेरि एप्पलले बाइचान्स वायरलेस इयरपोर्टै दिन्छ कि भन्ने हुन्छ, वास्तवमा त्यस्तो हुँदैन। एप्पलले जहिले पनि झुक्क्याइराख्छ, महँगो बनाउँछ तर दिने बेलामा यस्तै तारवाला दिन्छ। र अर्को हेर्नुहुन्छ भने यसमा चाहिँ नयाँ एप्पलको यो एडेप्टरमा चाहिँ एकदमै चेन्ज भएको छ। अहिले चाहिँ पहिला 5 वाटको नर्मल पावर एडेप्टर युएसबी दिन्थ्यो भने यसपालि चाहिँ 18 वाटको चाहिँ टाइप सी एडेप्टर दिएको छ, जुन चाहिँ नर्मली योभन्दा अगाडि आइप्याड प्रोमा चाहिँ एप्पलले यही सेम प्रोभाइड गर्थ्यो भने अब चाहिँ यसपालि आइफोनमा पनि दिएको छ, जसले गर्दा चाहिँ फास्ट चार्जिङ हुन्छ। र त्यसपछि हामीले हेर्नुपर्ने कुरा अर्को केबल हो, यो लाइटिङ केबल हो। लाइटिङ केबलमा चाहिँ यसपालि पनि चेन्जेस छ, किनभने वान साइड हाम्रो चाहिँ लाइटिङ पोर्ट छ भने अर्को साइड चाहिँ हाम्रो युएसबी पोर्टको ठाउँमा चाहिँ टाइप सी पोर्ट छ। र यो टाइप सी पोर्ट यहाँ हामीले हालिसकेपछि चाहिँ अब हाम्रो यो फास्ट चार्जिङ भयो, जसले गर्दाखेरि चाहिँ हाम्रो फोन पहिलाको भन्दा एकदम फास्ट चार्ज हुन्छ। पहिला चाहिँ चार्ज गर्न 1.5 घन्टा जस्तो लाग्थ्यो भने अब चाहिँ पौने घन्टामा मजाले यो फोन चार्ज हुन्छ। र अर्को याद गर्नुपर्ने कुरा, यसपालि फोनले मैले सुनेको ब्याट्री लाइफ पनि राम्रो छ अरे। अब यो चाहिँ म चलाएपछि थाहा पाउँछु, बल्ल आएको छ चलाएको छैन, कति थाम्छ थाहा छैन। एकछिन बट्टालाई यहाँ राखौँ। र यो फोनसँग आउने एउटा एडेप्टर भयो, त्यस्तै लाइटिङ केबल, चार्जिङ केबल भयो, त्यस्तै हाम्रो लागि एउटा इयरफोन भयो र फोन भयो र केही कागजहरू भयो। यति नै हो एप्पलले हामीलाई यो आइफोन किन्दा पाउने सामानहरू। योभन्दा अरू एक्स्ट्रा केही पनि आउँदैन। यसमा फोनमा कभर लाउनु पऱ्यो, स्टिकर टाँस्नु पऱ्यो, त्यो भनेको आफ्नो पार्टको कुरा हो। र अब यो फोनलाई चाहिँ म अन भइसकेको छ, अब यसलाई चाहिँ म यहाँनिर गर्न चाहन्छु। र योभन्दा पहिला मैले चलाइरहेको फोन चाहिँ 10S थियो, जुन चाहिँ गोल्ड कलरको छ। यो चाहिँ 10S हो। र यो 10S मैले चलाइरहेको हुँदाखेरि यहाँनिर चाहिँ खोल्ने बित्तिकै यसरी पनि देखायो, यहाँनिर यो देख्नुहुँदै हुन्छ। यहाँ चाहिँ सेटअप your new आइफोन भन्यो। यसलाई चाहिँ गर्नको लागि चाहिँ अनलक टु कन्टिन्यू भन्यो, मैले अनलक गर्दैछु यसलाई। अब यसलाई चाहिँ कन्टिन्यू गर्नको लागि चाहिँ यसले फोनलाई चाहिँ स्क्यान गर भन्दैछ। र यो स्क्यान चाहिँ मैले यो जुन देखाउँछ यसलाई स्क्यान गरेँ मैले। Finish a new iPhone, keep your iPhone near your iPhone while information transfer भन्नु मतलब चाहिँ यसमा चाहिँ अब यसले मलाई यो फोनमा भएको पासवर्ड यसमा हाल भन्यो, यसको डाटा यसमा ल्याउनको लागि चाहिँ मैले यो हालेँ। यो पुरानो आइफोन तपाईँ जुन चलाइराख्नु भएको छ र नयाँ आइफोन लिनुभयो भने चाहिँ दुई किसिमले चाहिँ हामीले यसलाई डाटा ट्रान्सफर गर्न सक्छौँ, या तिन किसिमले पनि भनौँ। एउटा आइक्लाउडको माध्यमबाट भने, एउटा कम्प्युटरमा तपाईँले ब्याकअप गरेर, र अर्को चाहिँ ब्याकअपलाई फेरि नयाँ फोनमा रिस्टोर गरेर गर्न सकिन्छ भने, अर्को माध्यम भनेको चाहिँ अहिले फोन खोल्ने बित्तिकै यहीँ नजिकै ब्लुटुथको माध्यमबाट पनि डाटा फुल यसमा ट्रान्सफर हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीले कम्प्युटरमा जोडी पनि राख्नु पर्दैन। यदि नेट हामीसँग फुल एकदम हाई स्पिड नेट छैन भने आइक्लाउडबाट ब्याकअप लिनुको साटो हामीले डाइरेक्ट फोन टु फोन गरेर पनि ब्लुटुथबाट ब्याकअप गर्न सक्छौँ। यो चाहिँ अहिले नयाँ एप्पलको राम्रो फिचर हो। र एप्पलमा जहिले पनि चलाउँदाखेरि एउटा रमाइलो लाग्ने कुरा चाहिँ के भने हामी जुन किसिमले फोन पहिला चलाइरहेको हुन्छौँ र रिस्टोर गर्दाखेरि एक्ज्याक्टली सेम नै पाउँछौँ। यो चाहिँ आइओएसको एकदमै राम्रो, यो चाहिँ मलाई एकदमै सुरुदेखि मनपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ म जति ट्राई गरे पनि आइओएस छोडेर एन्ड्रोइडतिर जान सकेकै छैन। र यो त्यही कारणले गर्दाखेरि एप्पलले यस्तो हामीलाई फ्यान र यस्तो क्रेजी बनाइदिन्छ कि हामी अर्कोतिर दायाँ बायाँ लाग्नै सक्दैनौँ। र यो त एउटा थियो। अर्को कुरो मलाई यो फोनमा हेर्दै अब यो काम भनिहालौँ, यो जुन यो तिनवटा क्यामेरा चाहिँ पहिला रुमर्सहरू आउँदाखेरि चाहिँ यो फोन हेर्दा कस्तो नराम्रो लाग्थ्यो, कस्तो निकालेको होला एप्पलले भनौँ। अब अहिले यो हातमा परेपछि यो फोनमा हेर्नु, यो दुईवटा फोन मसँग हातमा छ। अब यो क्यामेरा र यो क्यामेरा हेर्नु, अब यो यही एकदमै मन पर्न थालिसक्यो। अब एप्पलले यस्तो चिज बनाइदिन्छ जुन चाहिँ हामीलाई मन पराउन बाध्य बनाइदिन्छ। अहिले आएको यो जुन चाहिँ 11 प्रोको चाहिँ नयाँ क्यामेराको डिजाइन यो हो भने पहिला 10S को चाहिँ यस्तो थियो। तपाईँले हेर्नुभयो, दुईवटा क्यामेरा देख्नुभयो भने चाहिँ अहिले पहिला चाहिँ 10S र 10S Max थियो भने चाहिँ अहिले चाहिँ 11 प्रो र 11 प्रो म्याक्स भनेर चाहिँ मोडल छ। र 11 प्रो र 11 प्रो म्याक्समा चाहिँ अरू केही पनि भिन्नता छैन, खालि यो स्क्रिनको साइज मात्रै फरक हो या फोनको साइज मात्रै फरक भन्नु पऱ्यो, ठुलो हुन्छ। मलाई चाहिँ यो साइजमा एकदमै यो फिजिबल लाग्छ, एकदम सजिलोसँग बोक्न सकिन्छ र पकेटमा पनि राख्न सजिलो भएकोले गर्दाखेरि चाहिँ यो फोन चाहिँ मैले यो साइज चाहिँ मलाई चाहिँ एकदमै मन परेको छ। तपाईँ पर्सनल मलाई मेरो रिभ्यू सोध्नुहुन्छ भने चाहिँ मलाई यो साइज चाहिँ एकदम बेस्ट लाग्छ। र यो दुईवटा फोन तपाईँले जुन हेर्नु भएको छ, यो 10S थियो, यो 11 प्रो भयो। यसमा भिन्नता हेर्नुहुन्छ भने क्यामेरामा तपाईँले देखिहाल्नुहुन्छ, यो यसमा चाहिँ डुएल क्यामेरा छ भने यसमा ट्रिपल क्यामेरा छ। र यहाँ हेर्नुहुन्छ भने यहाँ आइफोन लेखेको छ भने यसमा आइफोन छैन। यो लोगो माथि थियो भने यो लोगो बिचमा सारेको छ, एकदम सेन्टर पोइन्टमा छ। त्यस्तै अर्को भनेको यो ग्लोसी फिनिसमा छ भने यो चाहिँ म्याटमा छ। र यो जुन साइड हेर्नुहुन्छ स्क्वायरमा तपाईँको यति पार्ट चाहिँ यसले ग्लोस राखिदिएको छ भने चाहिँ यो क्यामेराको पार्ट यति नै छ यसमा। र अहिले यो जुन दुईवटा फोन देख्नु भएको छ, यो चाहिँ अब 10S भयो भने 11 प्रो भयो। 11 प्रोमा चाहिँ अर्को यो उचाल्दाखेरि यसको वेट पनि एकदम मजाको छ, योभन्दा अलिकति हेभी फिल हुन्छ भने यसको यो म्याट फिनिसले गर्दाखेरि हामीलाई यो चलाउँदाखेरि चिप्लेला जस्तो डर पनि लाग्दैन। पहिला जुन चिप्लेला जस्तो लाग्थ्यो भने त्यो पनि अहिले अलिक कम नोटिस हुन्छ, चिप्ली पनि हाल्दैन। र जुन यो पार्ट छ हेभी फिल जस्तो मलाई फिल भइरहेको छ भने यो जुन अहिले जुन एप्पलले जुन यो बनाएको छ यो चाहिँ ग्लास चाहिँ एकदमै मोस्ट ड्युरेबल ग्लास उसले भनेको छ। र नर्मल अहिले हामीले अरू च्यानलहरूमा चाहिँ अरूको रिभ्यू हेर्दाखेरि पनि ड्रप टेस्ट हेर्दाखेरि चाहिँ यो हतपति फुटेको चाहिँ छैन, एकदमै दह्रो, पहिला भन्दा चाहिँ एकदमै दह्रो नै छ जस्तो मैले पाएको छु। र म चाहिँ ड्रप टेस्ट गर्दिनँ किनभने मलाई माया लाग्छ, फुटिहाल्यो भने गइहाल्यो। ल अहिले यो 11 प्रोको चाहिँ कुरा गर्नु पर्दाखेरि अहिले निस्किएको जति पनि फोनहरू छ अहिले बजारमा, यसको हाराहारीमा कम्पिटिसन आउने फोनहरूमा चाहिँ त्यो मध्येमा सबैभन्दा बेस्ट डिस्प्ले, बेस्ट क्यामेरा, सँगसँगै बेस्ट ब्याट्री लाइफ पनि यसले जितिरहेछ भनौँ। मतलब त्यो कुरामा चाहिँ एकदमै यसलाई सबैले मन पराएको छ र जति पनि रिभ्यूहरू तपाईँले हेर्नुहुन्छ त्यसमा चाहिँ यसलाई सब यो तिनवटा कुरामा चाहिँ बेस्ट पाएको छ। सँगसँगै तपाईँ भन्नुहुन्छ भने जुन यसमा जुन बायोनिक 13 चिप्स यसमा जुन छ त्यो चाहिँ हाम्रो साधारण कम्प्युटरभन्दा धेरै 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 फास्ट चिप्स यसमा युज गरेको छ। भनेपछि यो चलाउनु र स्मुथको लेभलको कुरै नगर्नु, एकदमै स्पिड र फास्ट छ। हामीले जहिले पनि अरू फोन एन्ड्रोइड युज गर्दाखेरि जहिले पनि ऱ्याम कति हुन्छ भनेर सोचिरहेको हुन्छौँ। यसमा ऱ्याम चाहिँ जम्मा 4 GB छ, तर 4 GB RAM भए पनि यसको जुन iOS जुन सफ्टवेयर हुन्छ, यसको जुन चलाउने अपरेटिङ सिस्टम हुन्छ, त्यसलाई चाहिँ ऱ्यामसँग पनि खासै मतलब हुँदैन। जुन यसको चाहिँ बायोनिक 13 चिप्स र 4 GB RAM plus यसको जुन iOSको जुन एउटा कोअर्डिनेसन छ, जुन आफूमा चल्ने जुन सिस्टम छ, त्यो एकदमै एकदमै मजाले स्मुथ चल्ने भएर पनि होला यसमा खासै तपाईँ भन्नु न अहिले बजारमा देखेका कतिवटा फोनहरूमा चाहिँ 48 मेगापिक्सल क्यामेरा रे, अब कति 96 मेगापिक्सलको क्यामेरा आउन लाग्यो रे। तर एप्पलको तपाईँ हेर्नुहुन्छ भने आइफोन SE, आइफोन 7 देखि 12 मेगापिक्सल क्यामेरा युज गरेको, अहिले आइफोन 11 प्रो आउँदछ पनि योसँग 12 मेगापिक्सल क्यामेरै छ। र अर्को अरूले चाहिँ 48 अनि 16, 20 भनेर तिन चारवटा मेगापिक्सल मिक्स भएको तपाईँलाई चाहिँ क्यामेरा हालेको हुन्छ नि, यसमा चाहिँ सबै 12 मेगापिक्सलको क्यामेरा छ। भनेपछि जुन कामको लागि पनि यसले सेम लेभलको क्यामेरा युज गरेको छ, जसले गर्दाखेरि चाहिँ बेस्ट फोटो लिनलाई पनि यसले जितेको छ भने ओलेड जुन डिस्प्ले छ त्यो डिस्प्ले पनि एकदमै राम्रो छ र जसले गर्दाखेरि चाहिँ यसको बेस्ट डिस्प्लेमा पनि यो नम्बर 1 नै आउँछ भने। र यसको ब्याट्री लाइफ हेर्नुहुन्छ भने पहिलाको भन्दा यसमा अहिलेको मोडलमा चाहिँ ब्याट्री इन्हान्स गरेको छ, जसले गर्दाखेरि चाहिँ 4 आवर्स मोर ब्याट्री लाइफ यसले भनेको छ। र यसको डिस्प्लेको कुरा गर्नुहुन्छ भने त्यो पनि एकदम 1200 निट भनेको एकदमै अहिलेसम्म पाएको डिस्प्लेमा चाहिँ जुन रेजुलेसनमा देखिनुपर्ने चाहिँ एकदमै राम्रो र क्लियर पिक्चर देखिनेमा पर्दछ। र जुन यसमा जुन 1200 निटको ब्राइटनेस लेभल छ, जसले गर्दाखेरि चाहिँ हामी चलाउँदाखेरि बाहिर गएर घाममा चलाउँदाखेरि पनि मजाले यसको डिस्प्लेलाई हेर्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ हामीलाई फोन चलाउन सजिलो हुन्छ। र यो फोन 11 प्रोको चाहिँ म अहिले चलाउनेमा छु र यो मैले करिब एक हप्ता भइसक्यो चलाउन थालेको। र यो फोन चाहिँ मलाई असाध्यै मन पर्यो, किनभने योभन्दा पहिला जुन मैले 10S आएको थिएँ त्यो पनि एकदमै राम्रो थियो। करिब एक वर्ष चलाएँ, ठ्याक्कै एक वर्षमा जहिले पनि यो फोन चेन्ज गर्दा नयाँ मोडल आउँदाखेरि एप्पलको लिएर चलाउने बानी भइसक्यो अब त। र ब्याकअप जस्तोको तस्तै रिस्टोर गर्न पनि सजिलो भयो। अनि जुन पहिलाको फोनमा मेरो जे जे थियो सबै कुरो यसमा पनि मुभ अन भयो, फोटो लिएर एप्सहरू सबै यसमा जस्ता तस्तै ट्रान्सफर भयो। इभन फेसबुक या कुनै पनि तपाईँको सोसियल मिडियाको लगइन छ भने जस्ता तस्तै यसमा मुभ हुन्छ, पासवर्ड फेरि हालिराख्नु पर्दैन। तर त्यसले एउटा बानी चाहिँ बिग्रिँदो रहेछ, पासवर्ड सम्झिने बानी चाहिँ बिग्रिँदो रहेछ, किनभने यदि युज गरिराख्यो भने याद हुन्छ। त्यस कारण चाहिँ एउटा त्यो चाहिँ मैले यसमा बेस्ट पार्ट पाएँ। म्याट फिनिस पाएर एकदम यो पनि मन पऱ्यो, किनभने अहिले पहिला जुन मैले चलाएको थिएँ यसमा चाहिँ गोल्ड कलरको थियो र यो फिनिसिङ हेर्नुहुन्छ भने एकदम ग्लोस थियो। सरसर्ती हेर्दाखेरि मलाई ठुलो साइजभन्दा सानो साइज नै बेटर लाग्यो, किनभने यो हातमा ठ्याक्क अट्छ र डिस्प्ले पनि फुल साइजको छ। र यसमा अर्को अहिले चाहिँ जुन iOS 13 आएपछि चाहिँ नयाँ अपडेट यसमा एउटा के आएको छ भने फोनलाई डार्क मोड राख्न सकिन्छ, जसले गर्दा चाहिँ ब्याट्री लाइफ बढिन्छ। यो नर्मल भयो। अब यसमा हामी डार्क मोड भनेको चाहिँ के, जस्तो सेटिङमा हामी गयौँ भने चाहिँ यो अरू सबै एरिया चाहिँ ब्ल्याक भएर यो अक्षर मात्रै सेतो रङमा या अरू कलरमा आएको हुन्छ, जसले गर्दाखेरि चाहिँ अर्को लाइट मोडमा हामी गयौँ भने चाहिँ यो जुन कालो भाग छ त्यो पनि लाइट हुन्छ, जसले गर्दा चाहिँ के हामीलाई कन्फ्युज नहोस् भने चाहिँ यो डार्क भनेको चाहिँ यो एरियामा अहिले कुनै पनि लाइट बर्न भएको छैन, जसले गर्दाखेरि चाहिँ ब्याट्री सेभ हुन्छ। यहाँ जाने, यसमा चाहिँ नाइट सिफ्ट मोड भन्ने पनि छ, ट्रु टोन पनि छ र दुइटा अफ गरिदिएँ मैले। त्यसै यो डार्क मोड छ, यो डार्क मोड अफ गरिदियो भने चाहिँ यो स्क्रिन सेतो हुन्छ। तपाईँले याद गर्नुभयो भने यो तपाईँ जुन यो बलेको छ यो यसले गर्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो स्क्रिन पावर बढी खाने गर्ने गर्दछ, जसले गर्दा चाहिँ हामीले चाहिँ यसमा चाहिँ अब यहाँ जाने, यहाँ गएर चाहिँ यसलाई डार्क मोड अन गरिदियो भने चाहिँ जुन अहिले मैले देखाएको जुन सेटिङ छ तपाईँलाई यहाँ हेर्नु सबै कालो भएर आयो, ब्याट्री लाइफ चाहिँ बढी हुन्छ। यो iOSको नयाँ कुरा चाहिँ यो एकदम बेस्ट छ, जसले गर्दा चाहिँ हामीलाई फुल डे ब्याट्री पावरसहित गाउन मिल्छ। नयाँ क्यामेरा अपडेटमा चाहिँ 11 प्रोमा चाहिँ के छ भने चाहिँ हामी जुन सेल्फी जुन फोटो खिच्थ्यौँ पहिला चाहिँ हाम्रो 7 मेगापिक्सलको क्यामेरा थियो भने यो पनि 12 मेगापिक्सलको क्यामेरा भइसकेको हुँदाखेरि चाहिँ सेल्फीमा पनि हामीले स्लो मोसन यो छ। त्यस्तै फ्रन्ट यो जुन सेल्फीमा पनि टाइम ल्याप्स राखिदिएको छ अहिले, टाइम ल्याप्सको पनि एउटा सुट गरिहालौँ। अब जुन टाइम ल्याप्स जुन राखेको छ यो चाहिँ हेर्नुहुन्छ भने एकदम फास्ट भइरहेको हुन्छ, यसले चाहिँ तपाईँको हुर्र चले जस्तो हुन्छ। त्यो चाहिँ पहिलाको मोडहरूमा थिएन भने अहिले यो चाहिँ नयाँ थपिएको छ यसमा। त्यस्तै स्लो मोसन भयो, त्यस्तै भिडियोको लागि भयो, फोटोको लागि भयो। अगाडि पोर्ट्रेट तपाईँलाई थाहा छँदैछ, पोर्ट्रेट पहिला पनि थियो अहिले पनि छ। र यसपालि आएको नयाँ फिचरहरूमा चाहिँ दुईवटा एड भएको, एउटा चाहिँ टाइम ल्याप्स र एउटा स्लो मोसन चाहिँ फ्रन्ट फेसिङ क्यामेरा पनि त्यो एउटा एड गरेको छ, जसले गर्दाखेरि चाहिँ सेल्फ भिडियो बनाउनलाई, ब्लग बनाउनको लागि या कुनै पनि इभेन्टमा आफ्नो सहितको फोटो बनाउनु पऱ्यो भने चाहिँ यो पनि एउटा सजिलो भएको छ। यो अब विशेष गरी भन्नुपर्दाखेरि फोनमा पहिला जे छ एप चलाउने सबै कुरा त त्यही नै हो, तर यसपालिको विशेष अपग्रेडमा हेर्नुहुन्छ भने चाहिँ मेन क्यामेरा नै बढी फोकस भएको मैले देख्छु आईफोन 11 प्रोमा, किनभने पहिलाको क्यामेराभन्दा अहिलेको क्यामेरामा इन्हान्स धेरै राम्रो गरेको छ भने यसमा टेलिफोटो छ, नर्मल प्लस वाइड एङ्गल छ भने त्यस्तै टाइम ल्याप्सहरू त छँदैछ, त्यसमा पनि नाइट मोडमा पनि एकदम राम्रो फोटो छ, यसमा डार्क लाइटमा पनि राम्रो फोटो यसबाट आउँछ, जसले गर्दाखेरि चाहिँ क्यामेरा इन्हान्समा एकदम राम्रो पाएको छु। र अरू एप्सहरू चलाउनलाई चाहिँ फोनमा त्यस्तै नै हो, तर अब अलिकति हामी प्रो सिरिजमा छौँ, अरू कुनै केही चिज एडिट गर्नुहुन्छ, धेरै एप्लिकेसनहरू चलाउनु पर्ने छ भने चाहिँ पहिलाको भन्दा 12 चिप्सभन्दा 13मा त्यसै पनि एडभान्स भइहाल्छ। र यसपालि आएकोमा ब्याट्री लाइफ एउटा जुन मैले चलाउँदाखेरि एउटा ब्याट्री लाइफ पनि राम्रो पाएको छु, जुन चाहिँ मेरो पहिलाको फोनमा चाहिँ करिब बेलुका भइसकेपछि चार्ज गर्नुपर्ने हुन्थ्यो भने यो चाहिँ मलाई वान डे, यो वान विक चलाउँदाखेरि मैले फुल डे चार्ज भएर पनि लास्टमा घर आइपुग्दाखेरि 30-35% सम्मको ब्याट्री अझै उब्रिरहेको मैले पाएको छु, जसले गर्दाखेरि चाहिँ दुईचोटि चार्ज गर्नु परेको छैन मलाई फोनलाई चाहिँ। मेरो जुन पहिलाको चलाउने सिस्टम र अहिलेको चलाउने सिस्टम मेरो सेममा यो चिज चाहिँ मैले बेटर पाएको छु अहिलेको फोनमा चाहिँ। र यो जुन मैले चलाइरहेको जुन छ यो चाहिँ 11 प्रो हो भने यसैमा 11 प्रो म्याक्स पनि अर्को सेम सिरिजमा आउँछ भने त्यो चाहिँ खालि साइजमा मात्रै डिफ्रेन्ट हो। यो चाहिँ 5.8 इन्चको स्क्रिन साइज छ भने त्यो चाहिँ 6.5 इन्चको स्क्रिन साइज हुन्छ। र अरू चलाउनु पर्ने भित्रको चिप्सदेखि लिएर हार्डवेयरदेखि लिएर सबै सेम हो, तर अब यो साइज चाहिँ मेरो लागि एकदम ठिक भएकोले गर्दाखेरि म चाहिँ यो साइज रिकमेन्ड गर्छु मेरो लागि पर्सनल मलाई रिभ्यू सोध्नुहुन्छ भने चाहिँ। तर कोही कोहीलाई चाहिँ अब ठुलो स्क्रिन पनि मन पर्न सक्छ, युट्युब भिडियोहरू हेर्नु पऱ्यो या कुनै पनि फोटोहरू या भिडियो हेर्नु पऱ्यो भने चाहिँ राम्रोसँग चाहिँ ठुलो साइजमा देखिने भएकोले गर्दाखेरि पनि मान्छेलाई धेरै मनपर्छ। तर पनि हामीले ठुलो स्क्रिनलाई यहाँ पर राखेर या सानो स्क्रिनलाई यहाँ राखेर हेर्नु भनेको एउटै कुरा हो, स्क्रिन साइजमा खास केही पनि फरक पर्दैन। र अहिले चाहिँ म यो फोनको क्यामेरा हेर्न गइरहेको छु, क्यामेराले कसरी फोटो खिच्न सकिन्छ भनेर। यो क्यामेरामा अब हामी जाउँ। क्यामेरामा गएपछि अब हामीलाई नर्मली तल हेर्नुहुन्छ भने चाहिँ स्लो मोसन, भिडियो, फोटो अनि पोर्ट्रेट तपाईँको अनि पानोरामिक भनेर यहाँ आउँछ भने त्यस्तै अर्को यता हेर्नुहुन्छ भने चाहिँ यहाँ टाइम ल्याप्स पनि छ। अब सबैभन्दा पहिला चाहिँ हामी अब फोटोमा जाउँ। फोटोमा तपाईँ हेर्दै हुनुहुन्छ, यहाँनिर देखिराख्नु भएको छ। अहिले चाहिँ हाम्रो पहिला पहिला आइफोनमा हुँदैन थियो, अहिले चाहिँ तपाईँको आइफोनमा चाहिँ एउटा यो सेटअप छ। यहाँनिर चाहिँ 4.3मा जाने कि 16.9मा जाने, यो हुँदाखेरि चाहिँ अझै बढी तपाईँको फुल स्क्रिनको भिडियो यसमा आउँछ। अनि यसमा पनि अब तपाईँ हेर्नुहुन्छ भने अब एउटा यो फोटो लिइहालौँ। त्यस्तै अब यसमा चाहिँ जुम पनि छ, टेलिफोटो जुन हामीले भन्छौँ, यसरी यो आयो भने अर्को चाहिँ वाइड एङ्गल छ। यसरी प्रष्टसँगले यसरी वाइड एङ्गलमा चाहिँ कति कभर गर्यो भन्ने कुरो चाहिँ यहाँबाट देखिन्छ। यो चाहिँ पहिला यतिसम्म हुन्थ्यो, यो माइनस भन्ने यो अप्सन थिएन पहिला वाइड एङ्गल, अहिले तिनवटा क्यामेरा राखेपछि यो अप्सन चाहिँ आएको छ। त्यस्तै अब भिडियोमा पनि हेर्नुहुन्छ भने भिडियोमा पनि यो म भिडियो सुट गरिरहेको छु, कति क्लियर आउँछ यो यसको क्लिप म राखिदिउँला। अहिले बाटोमा गाडी घुमिरहेको छन्। त्यस्तै अब वाइड एङ्गलमा यसरी कभर गरियो भिडियोले भने, त्यस्तै जुमिङमा हेर्नुहुन्छ भने चाहिँ यसरी कभर गर्यो। म त्यो बाटोमा हिँडेको गाडीहरूको खिचिराखेको छु। यसरी मजाले अहिलेको 11 प्रोबाट चाहिँ मजाले यसरी भिडियो खिच्दाखेरि चाहिँ जुमिङ, नर्मल मोड र तपाईँको वाइड एङ्गल मजाले आउँछ यसरी। यो 11 प्रो जुन मैले चलाइरहेको छु, म टेनिसबाट अपग्रेड भएर यो जुन फोन लिएको करिब एक हप्ता भयो मैले चलाउन थालेको। र म एक हप्तामा जुन टेनिस थियो टेनिसबाट यो अपग्रेड हुँदाखेरि मलाई खासै अरू त चेन्ज त्यति धेरै पाइनँ। यसमा मेन मेजर चेन्ज मैले पाएको दुईवटा कुरा चाहिँ मैले स्पेसली पाएको छु। त्यो कुरा भनेको चाहिँ एउटा ब्याट्री लाइफको कुरा हो र अर्को कुरा भनेको चाहिँ क्यामेरामै नै हो। क्यामेराको पर्फेक्सन पहिलाको भन्दा एकदम मच बेटर छ। यसमा चाहिँ वाइड एङ्गल जुन राखिदियो, वाइड एङ्गलले चाहिँ हामीले जुन फोटोमा जुन कभर गर्न नसकेको कभरेजहरू त्यो मजाले लिन सक्छौँ भने त्यो सँगसँगै यसमा चाहिँ एउटा के फिचर बढी आयो भने चाहिँ नाइट मोडमा पनि फोटो राम्रोसँग आउने एउटा भयो।
भने त्यस्तै अर्को हेर्नुहुन्छ भने सेल्फी क्यामेरामा पनि यसले चाहिँ क्यामेराहरूमा पहिला स्लो मोसन थिएन, टाइम ल्याप्स थिएन, त्यो थपिदिएको छ भने अगाडि पनि पहिलाको क्यामेरा जुन 7 मेगा पिक्सलबाट जुन पछाडिको जस्तै सेम 12 मेगा पिक्सलको फ्रन्ट क्यामेरा, सेल्फी क्यामेरा राखिदियो, जसले गर्दाखेरि पनि सेल्फी फोटोहरू या सेल्फ भिडियो बनाउनको लागि चाहिँ एकदमै पर्फेक्ट भिडियो आउने भएको छ यसमा। यो चाहिँ एकदम मेजर चेन्ज हो। र मेरो रिकमेन्डेसन चाहिँ के छ भने यदि कोही पहिला तपाईँ फोन चलाइराख्नु भएको छ, टेनएस चलाइराख्नु भएको छ भने 10 11 प्रोमा अपग्रेड गरिहाल्नुपर्ने त्यस्तो कुनै मैले एक्स्ट्रा फिचर देख्दिनँ। यदि तपाईँ चाहिँ सेल्फी बढी खिच्नुहुन्छ, फोटो बढी खिच्नुहुन्छ, भिडियो बढी बनाउनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ अवश्य पनि प्रोमा अपग्रेड हुनु चाहिँ एकदमै जरुरी छ। अदरवाइज अरू सबै कुरा एउटै हो, त्यसमा कुनै पनि चेन्जेसहरू छैन। बरु योभन्दा पछिको अर्को मोडल तपाईँले कुर्नुभयो भने बेटर हुनसक्छ। र यदि तपाईँ पहिला 7 चलाइराख्नु भएको छ, 8 चलाइराख्नु भएको छ या 10 चलाइराख्नु भएको छ भने चाहिँ तपाईँले यो नकिनिकन हुँदैन, किनभने यसमा जुन तपाईँ त्यहाँबाट अपग्रेड भएर आउँदाखेरि चाहिँ एकदमै धेरै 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 चेन्ज तपाईँले देख्न सक्नुहुन्छ। र आज मैले तपाईँलाई भर्खरै लिएको आइफोनको 11 प्रोको सम्बन्धी केही जानकारी तपाईँलाई दिएँ, जसमा अरू कुरा त तपाईँलाई विशेष तपाईँलाई थाहा पनि हुनसक्छ। विशेष यसमा अपग्रेड भएको कुरा चाहिँ क्यामेरा थियो र क्यामेराको बारेमा तपाईँलाई मैले बताएँ र बक्साभित्र के के आउँछ र चार्जिङमा के के आउँछ र कस्तो एडाप्टर आउँछ भन्ने कुरो बताएँ। आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला। यस्तै नयाँ नयाँ भिडियोहरू फेरि म लिएर आउने नै छु। तबसम्मको लागि म बिदा लिन चाहन्छु। भन्दै नमस्ते, बाई बाई।